कुरा गर्छस् भाइ त पनि देश छोड्नलाई रुन होइन, देश छोड्नलाई कतिको हतार भइसकेको छ भन्न, रुनुपर्ने यो मनमा कतिको एक्साइटमेन्ट जागेको छ भन्न। कहिले पनि काम नगरेको यी मलिन हातले त्यहाँ गएर काम गर्ने आँट कति गरेको छ भन्न। के गर्छस् यार नेपाल देशमा बसेर, के गर्छस् कि नेपाल देशको माया मानेर? के व्यवस्था बनाइदिएका छन् ती 16 जनताबाट पाएका भोटले? महँगी, भ्रष्टाचार र नेताको सुखमय जीवनले सगरमाथा नाघिसकेको छ। बेरोजगार युवाहरू बौलाइसकेका छन्। पैसाको अभावले गर्दा टिकटकमा युवतीहरू अर्धनङ्ग भइरहेका छन्। गर्छु त केही देशमै गर्छु भनेर आँट गरेका ती व्यवसायीहरूले देशमा बजार मूल्य नपाउँदा दिनदिनै फ्रस्ट्रेसन एन्ड डिप्रेसनको शिकार हुन पुगेका छन्। सरकारी जागिर प्राप्त गरेका व्यक्तिहरूले फ्यामिलीको आवश्यकता पुरा गर्न सक्दा विदेश गइदिएको हुनुपर्दो रहेछ भनेर गिल्टी फिल गरिरहेका छन् र कोही कोही त विदेश जानुपर्छ है भनेर अप्लाई गरिरहेका छन्। अनि विदेशमा टन्न पैसा कमाएर देशमा केही गर्छु यार भनेर फेरि देशमै आएर केही गर्न आँट गरेका मानिसहरूले देशको अवस्था र व्यवस्था नपाएपछि पुनः फेरि विदेश गइरहेका छन्। ठिकै छ, रोजगारीको अवसर नहुँदा छाक टार्न धौधौ पर्नेहरू वैदेशिक रोजगारीमा जानु स्वाभाविक नै हो। तर सिप, शिक्षा र ज्ञान हासिल गरेका दक्ष जनशक्तिहरू पनि वैदेशिक हुनु परेको छ र विदेशको लागि गइरहेका छन् पनि। हुनु पनि कसरी बस्छन् क्या नेपालमा? ब्याचलर पास गरी 10-15 लाख एभरेजमा खर्च गरेका मानिसले अथवा सर्टिफिकेट प्राप्त गरेका विद्यार्थीहरूले नेपालमा जागिर खाउँ कि भनेर अप्लाई गर्यो भने 20-25 हजारको जागिरको लाइन बस्नुपर्दछ। के गर्नु यार, गलत नियत भएका व्यक्तिहरूको लिडरसिपले गर्दा बिग्रिएको यो सिस्टममा र बेथिति नै बेथितिले भरिपूर्ण भएको र अग्रता लिएको यो देशमा सबैभन्दा बेथिति यो पनि लाग्दछ। एउटा सर्वसाधारणको छोरालाई जिल्लाको चिरपरिचित नेताले "Have a safe flight फलानाको छोरा" भनी पोस्ट गर्दा बिचरा त्यो बुवालाई के थाहा, आफ्नो छोरा विदेश जानुमा उसको पनि केही योगदान थियो भनेर। बस्नु छैन मलाई यो देशमा, गर्नु छैन मलाई यो देशको माया। म जस्तै हजारौँ मान्छेहरू दिनौँ दिनौँ गइरहेका छन्। म पनि भोलि ती हजारौँ मान्छेमा गणना हुनेछु अनि धेरै खुसी हुनेछु। र आमा, यही देशमा पढाइको सिलसिलामा खर्च गरेर, जागिरी खाएर पढाइमा खर्च गरेको पैसा उठाउनु त कता कता, फ्यामिलीलाई आइपर्ने आवश्यकताहरू पुरा गर्न सक्छु जस्तो लागेन। र पक्कै पनि विदेश गएर फ्यामिलीमा आइपर्ने आवश्यकता परिपूर्ति गर्नेछु। I miss you, Mom, and have a safe flight.
ओठैमा हाँसो आउला कसरी, ओठैमा हाँसो आउला कसरी, सुन्छु नि कानभरि मन उड्छ डाँडै पारी। सुन्छु नि कानभरि मन उड्छ डाँडै पारी।
आफै मुस्काउ मुसुक्क, सुन्तरा टिपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन। रातपछि हुन्छ उजेली, मनचरी गाउँला सुसेली। रातपछि हुन्छ उजेली, मनचरी गाउँला सुसेली। आऊ समाऊ यी नाडी मेरा, तिम्रै नाममा दिन।